हामी सदैव स्थायी विश्व शान्तिका पक्षमा छौँ। हामी एउटा मूल्यमा चल्नु पर्दछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा चल्नुपर्छ। मुलुकको सार्वभौमिकता, अखण्डता सम्मान गर्नुपर्छ। अमेरिकाद्वारा भेनेजुएलामा भएको व्यवहार र विश्व न्यायिक दृष्टिकोणले हेर्दा कदापि स्वीकार्य हुन सक्दैन। यस्तो घटनाको हामी विरोध गर्दछौँ। विश्व व्यवस्थातर्फ फर्कन हामी आह्वान गर्दछौँ। र दोस्रो, जनकपुर र वीरगञ्जमा सामाजिक सद्भाव खलबलाउने घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी आपसमा विद्वेष भड्काउने काम नगर्न र सामाजिक सद्भाव कायम राख्न सम्बन्धित सबै पक्षमा आह्वान गर्दछौँ। यो दुईटा प्रस्ताव पारित भएको छ। यो र यतिखेर निर्वाचन हामीले देशभित्र परिस्थितिलाई के देखिरहेछौँ भने जस्तो मधेसको कुरो, साम्प्रदायिकताहरूलाई हेर्दा यो तयारी कस्तो खालको हुन्छ, यसलाई निर्वाचनलाई सार्न खोजिएको हो या त्यसलाई फेरि यो खण्ड खण्डमा गर्ने त्यो तयारी हो। अहिले पनि सरकारको प्रश्न हुन सकेका छैन र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जुन खालको परिस्थिति सिर्जना भएको छ, अमेरिकाले जसरी भेनेजुएलामाथि आक्रमण गर्यो, सैन्य आक्रमण, यसले